गुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोश्च दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। मातापिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य नः कुलपतिर्बकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्धन्ना। भूतं सरस्य माता भयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवान्। भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। गुरुमुखमनधीत्य अपराह वेदान शेषान्नरपतिपरिक्लृप्तं शुल्कमादातु कामः स्वसुरममरवन्द्यं रङ्गनाथस्य साक्षात् द्विजकुलतिलकं तं विष्णुचित्तं नमामि। अस्मद्देशिकमस्मदीय परमाचार्यान् शेषान् गुरुन् श्रीमल्लक्ष्मणयोगिपुङ्गवमहापूर्णौ मुनिं यामनं रामं पद्मविलोचनं मुनिवरं नाथं सद्भूषणं श्रीनेशं श्रीमन्दिरासाचरं नारायणं संश्रये वेदान्तदेशिककटाक्षवृद्धबोधं कान्तोभयेन्द्रियमिनः करुणैकपात्रं वत्सान्वभायमनवद्यगुणैरुपेतं भक्त्या भजामि परवादिभयङ्करार्यं। यतिपतिपदभृङ्गं कौशिकाब्धिशतन्द्रं सठरिपुमतशक्तं वादिसिंहारिभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सकलबुधवरिष्ठं योगिराजं भजामि। अङ्के कवेरकन्यायः तुङ्गे भुवनमङ्गले रङ्गे धामि सुखासीनं वन्दे वरवरमुनि। முன்னை வினைகள் மூங்கிர் கூடிய முனாமுதன் பொன்னங்களர் கமலப்போதிரண்டும் என்னுடைய சென்னிக்கணியாகச் சேர்த்தினேன் தென்புலத்தார்க்கு என்னுக்கடவுடையேன் யான். நாயன் தருவேரும் பமில்லாம் பழுதேண்ணு நற்பால் சயந்தரு கீர்த்தி ராமானுஜ முனித்தாளிடைமேல் உயர்ந்த குணத்து திருவரங்கத்தமோதோ தமுதோங்கு வன்வாழ எம்பம் கழுத்துறைந்தாதி யோத விசைநைசமே சொல்லின் தோகை கொண்டு நதடிப்போது கூத்தொண்டு செய்யும் நல்லன்பரே துமுன்னாமமெல்லா மேந்தன்னாவினுள்ளே அல்லம் புகழும் அமரும்படி நல்ஹர சமயம் வெள்ளும் பரம் விராமானுஜ விதயன் விண்ணப்பமே. இனியேன் குறை நமக்கே பெருமானார திருநாமத்தால் மணிதந்த நுத்தேட்டு ராபித்திரேன்னும் நுட்பூருடை கவிதந்த சேஞ்சோறு கலித்துறை இந்தாதி பாடித் தந்தான் புனித்திருவங்கத்தமுதாகிய பொன்னியனே. பூமண்ணுமாது பொருந்திய மாறுவன் புகழ் மாளிந்த பாமண்ணு மாற நடிப்படிந்துயர்ந்தவன் பல்கலையோர் நாம் மன்னவன் பதவி ராமானுஜன் சரணாரவிந்தம் நாம் நாம் மன்னிவாழ நெஞ்சே சொல்லுவோம் அவன் நாமங்களே. ஸ்ரீமதே ராமானுஜாய நமः. रामानुज नूतन्दादि हाम्रो अमुद नार स्वामी, जसलाई हामी रङ्गामृत कवि भन्छौँ, उहाँबाट विरचित यो रामानुज नूतन्दादि स्वामीजीको दिव्य चरित्र हामी सुन्दैछौँ। हामीले हिजोसम्म कति 40 श्लोक सक्यो हाम्रो हिजो। ल, अब हाम्रो 41मा पासुरमा हामी प्रवेश गर्दैछौँ। 41मा पासुर। मणमिसै योनिहळतोरुम्बिरन्दु एङ्गल माधवने कण्णर निर्किളും காணஇல்லா உலகோர்களெல்லாம் அண்ணல் ராமானுஜன் வந்து தொன்னிய பொழுதே பொழுதே நன்னரு யானும் தலை கோண்டு நாரணர்காயினரே. पिता पुत्रेण पितृमान् योनि यो न विद्यानादृत्य अस्मत्स्वामी त्रिपतिर्नारायणो नानायोनिषु जायमानो यद्यपि सकलमनुजनैन विशताम् आयते तथापि परं भावजानन्त अवजानन्ति ममुडाति गीतोक्तिरीत्या तमजानन्ति एव सर्वेपि बहुमातेपि हि धूर्ताः संसारिणो अस्मत्स्वामिनो रामानुजस्य अवतार समयत एव दुर्लभ ज्ञानभूमभूषित मनसः सन्तु भगवन्नारायण शेषभावम् अन्वविन्दन्त हन्त भगवत् अवतारतोऽपि रामानुज अवतारैव श्रेयान् इति न केवलम् अस्मादृशम् अपि तु भगवतोऽपि लाभकर इति च कथितं भवति। 41वां पद्यलाई अब हाम्रो यो नयाँ पुस्तकमा जुन पद्यात्मक छ यसमा भनौँ। अस्माकीनरमाधवो जन्मजो व्यासाद्य चानेकधा सर्वालोकपथं गतोऽपि विविदुर नास्यानुभावं जना। श्रीरामानुज आगते भुवमिहा शेषाययुषेषतां श्रीनारायण एव शेषि पदभाग इत्युत्तम ज्ञानिनः। अब यहाँ भगवानलाई अस्माकीन र रमाधवो जनिमजो प्यासाद्य चाने कदा। भगवानको यहाँ प्रसङ्ग रामानुज स्वामीजीको दिव्य स्तुति गाउँदै हुनुहुन्छ। रामानुज स्वामीजीको वैशिष्ट्यता भगवानको वैशिष्ट्यता भन्दा पनि माथि छ। भगवानको औदार्य गुण भन्दा पनि रामानुज स्वामीको औदार्य गुण अझै माथि छ भनेर यहाँ यो पद्यबाट अनुसन्धान गर्दै हुनुहुन्छ हाम्रो रङ्गामृत स्वामी। अस्माकिन रमाधव, हाम्रा रमाधव, रमाका धव, रमा भनेको महालक्ष्मीका धव भनेको पति रमाधव, उहाँको नाम रमाया धव रमाधव अस्माकिन। हाम्रो भगवान श्रीमन नारायण के गर्नुहुन्थ्यो उहाँले? आजोपि सन् अव्ययात्मा भने चाहिँ भगवान अज हुनुहुन्छ, अजायमान हुनुहुन्छ, तर अजायमानो बहुधा अभिजायते, अजायमान हुँदै हुँदै पनि धेरै योनिहरूमा अवतार लिनुहुन्छ। यो भगवानको वैशिष्ट्यता हो। त अस्माकीन रमाधव, रमाधव जनिम अजो अपि आसाद्य जनिम आसाद्य अनेकदा, अझ अपि अजन्मा भए तापनि धेरै योनिमा अवतार लिएर आउनुभयो भगवान। त उहाँको हुनुहुन्थ्यो आएर पनि सर्वालोक पथं गत, सबैको आलोक पथमा नेत्रको पदवीमा सबैले दर्शन गर्न योग्य भएर कहिले राम भएर आउनुभयो, कहिले कृष्ण भएर आउनुभयो, कहिले वामन भएर आउनुभयो, कहिले नरसिंह भएर आउनुभयो।
हरेक अवतार लिएर भगवान आउनुभयो। किन भगवान अवतार लिनुभएको? यद्यपि भगवान सबैको पिता हुनुहुन्छ, तर भगवानलाई पनि पुत्र भएर आउनलाई आनन्द आउँछ अरे। शास्त्रले के भन्छ, पिता पुत्रेण पितृमान योनि योनौ। वेदले भन्छ पिता पुत्रेण पितृमान योनि योनौ। अनेक योनिमा अवतार लिँदा भगवान पुत्र भएर अवतार लिनुहुन्छ, कसैलाई पिता बनाउनुहुन्छ र पिता जन्माउनुहुन्छ भगवानले। यहाँहरूले जन्मिने कुरो त सबैलाई थाहा होला, बाउ पहिले जन्मिन्छ कि छोरो पहिले जन्मिन्छ भन्ने कथा यहाँहरूले सुन्नुभएको होला नि। पहिला बाउ जन्मिन्छ कि छोरो जन्मिन्छ? छोरो जन्मेपछि मात्रै बाउ जन्मिन्छ, छोरो नजन्मिकन बाउ जन्मिँदैन। कसरी हुन्छ त्यस्तो त हुँदै हुँदैन धेरै जन। छोरो नजन्मिकन बाउ भन्ने शब्द जन्मिन्छ त? छोरो नजन्मी बाबा हुन्छ त हो। छोरो जन्मिन्छ, छोरो जन्मिसकेपछि फलानाको बाबा भनेर उसको बाबा भन्ने नाम जन्मिन्छ। कुरो बुझेको हो नि। बाबा भनेको छोरो जन्मेपछि बल्ल बाबा भन्ने शब्द जन्मियो, बल्ल छोरो जन्मेपछि बाउ जन्मियो भन्ने कुरो त्यो हो क्या। पिता पुत्रेण पितृमान, पिता छोरोद्वारा नै पिता बन्दछ, छोरो नहुन्जेली पिता बन्दैन। त्यही भएर भगवान आफू पिता त सबैतिर हुनुहुन्थ्यो, आफू पुत्र भएर अरूलाई पिता बनाएर पनि अवतार लिनुहुन्छ। हरेक अवतार लिनुभयो। अनि यद्यपि भगवानलाई अज भन्छौँ र पनि अनेक योनिमा उत्पन्न भएर सर्वालोक पथम गतः, सबैको नेत्रको पदवीमा सबैले दर्शन गर्न योग्य भएर अर्चा विग्रह भएर पनि आउनुभयो। परन्तु जनाः अस्य अनुभावम न विदु, मानिसहरूले भगवानको त्यो भावनालाई, त्यो स्वरूपलाई, भगवानको अवतार किन भएको हो, किन आउनुभएको हो, भगवानको चाहिँ महत्त्व बुझ्दै बुझेनन्, जस्ताको तस्तै रह्यो। अरूले त बुझेनन् बुझेनन्, युधिष्ठिर महाराज जस्ताले त बुझेनन्। भीष्म पितामहले यी तिम्रो के अरे मामाका छोरा मात्रै होइनन्, यस नारायण साक्षात हुनुहुन्छ भनेर पनि सारा कुरो भीष्म पितामहले सरसैयामा परेपछि सम्झाउनु पर्यो। त्यसकारण कसैले बुझ्दैनन्, भगवानको महत्त्वलाई बुझेनन्। परन्तु जुन दिन रामानुज स्वामीजी आउनुभयो, किन भगवानको महत्त्व नबुझेर त भगवानले पछि गएर अलिकति दुखेछ। गीतामा के भन्छ, अवजानन्ति मां मूढात्मानुषं तनुमाश्रिताः परं भावमजानन्तो मम अव्ययमनुत्तमम्। त्यही भन्दै हुनुहुन्छ, अवजानन्ति मां मूढाः, मलाई यो मान्छे त हो नि भनेर यो वसुदेवको छोरो हो अथवा नन्द बाबाको छोरो हो भन्छन्, त्यति बुझेका छन्। मेरो परम स्वरूप ऐश्वर्य स्वरूप बुझेनन् यिनीहरूले, अनि मनुष्य भावद्वारा नै मलाई तिरस्कार गरे। परम भावम अजानन्तः मम अव्ययम अनुत्तमम परम भावम, मेरो अव्यय स्वरूप अनुत्तम स्वरूप मेरो भावलाई बुझेनन् यिनीहरूले भनेर भगवानले अर्जुनसँग यो दुखेसो पनि गर्नुभयो गीताको माध्यमद्वारा। त्यसकारण कसैले भगवानको स्वरूपलाई बुझेनन्। जब रामानुज स्वामीजीको आगमन भयो, श्रीरामानुज आगते भुवमिहा शेषाययु शेषताम। जब रामानुज स्वामीजीको अवतार भयो, रामानुज स्वामीजीको अवतार भइसकेपछि रामानुज स्वामीजीको कृपाद्वारा सबै प्राणीहरू भगवानको शेष बने, भगवानको शेषतालाई स्वीकार्न थाले र भगवानलाई शेषीको रूपमा राखे। श्रीनारायण शेषी श्रीनारायण एव शेषी पदभाग इत्युत्तमा ज्ञानिनः। उत्तम ज्ञानीहरूले नारायण तत्त्व नै हाम्रो शेषी हुनुहुँदो रहेछ भनेर शेषी पदको भागी भगवानलाई नारायणलाई बनाएर आफू शेष बनेर आनन्द विभोर भएर रहन लागे। भगवानसँग चाहिँ यो कुरो नबुझ्ने, रामानुज स्वामीसँग कसरी बुझ्ने? रामानुज स्वामीले यो कुरो कसरी बुझाउनु भयो? एउटा प्रसङ्ग आउँछ, रामानुज स्वामीजी तीर्थयात्राको बहानाले घुम्दै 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 त्यहाँ पुग्नुभएको थियो, त्रिकुरुङ्गुडी भन्ने ठाउँमा पुग्नुभयो। त्यहाँ नम्बी नारायण भगवानसँग भगवानका वार्ता पनि हुन्छन्। त्यति बेला रामानुज स्वामी, तपाईँले यत्रा भक्तलाई मेरो भक्त कसरी बनाउनु भयो? मैले भनुन्जेली त मान्दै मानेनन्, मैले पनि त भने गीताको उपदेश गरेँ, त्यही गीताको उपदेश मैले गरेकोले यिनीहरू मात्रै फर्केर आएनन्। तपाईँले त्यही गीताको उपदेशको माध्यमद्वारा यी सबैलाई मेरो भक्त कसरी बनाउनु हो, तपाईँमा के जादु छ भनेर सोध्नुहुन्छ रामानुज स्वामीजीलाई। रामानुज स्वामीजीले पनि भगवान्लाई त्यो जादु सुनाइदिनुहुन्छ। मसँग त मन्त्र छ, त्यो मन्त्रद्वारा मन्त्र सुनेपछि सबै मन्त्रमुग्ध हुन्छन् अनि आइहाल्छन् नि भन्नुभयो। त्यो मन्त्र मलाई पनि सुनाउ न त। रामानुज स्वामीजीले भन्नु, ए मन्त्र सुन्न त्यति सजिलो हुन्छ, पहिला त गुरु बनाउनुपर्छ, शिष्य बन्नुपर्छ, गुरुलाई साष्टाङ्ग गर्नुपर्छ, भुइँमा बस्नुपर्छ, गुरुलाई आसनमा राख्नुपर्छ, अनि पो मन्त्र सुन्न पाइन्छ, त्यसै पाइन्छ भनेर भगवान्लाई शिष्य बनाएर रामानुज स्वामीजीले मन्त्र सुनाउनु भयो। भरे मन्त्र सुनाउँदा त त्यही द्वय मन्त्र पो रहेछ। अनि यो मन्त्र मलाई थाहा थिएन र हजुरलाई थाहा भएर के गर्नु, हजुरको उपदेश नै हजुरले गर्न जान्नुहुन्न भन्नुभयो रामानुज। हजुरले उपदेश गर्नै जान्नुहुन्न, जानेको भए त आइहाल्थ्यो नि हजुरकोमा, कसरी जान्दिनँ? हजुरले के भन्नुभयो अरे? माम एव शरणं व्रज, तिमीहरू सबै मेरा दास हौ, तिमीहरू मेरो शरणमा आऊ, मेरै पूजा गर, मेरै आराधना गर, मन मना भव, मेरै मन मेरै मनमा मैला सम्झ, मत भक्त मेरै भक्त बन, चित्तमा मैलाई राख, सेवा पूजा गर्छौ भने मेरै गर, अरू कसैको गर्ने होइन, अरूको सेवा पूजा गरेर मुक्ति पाइँदैन, मेरै गर, सर्वश्रेष्ठ मै हुँ, मत्त सर्वं प्रवर्तते, सारा जगत मैबाट उत्पत्ति स्थिति लय भएको हो, त्यसकारण अहम बीज प्रदपिता, म नै सबैलाई उत्पन्न गराउनेलाई बाबु आमा मै हुँ, मभन्दा ठुलो संसारमा कोही छैन, त्यसकारण मेरै पूजा गर भन्नुहुन्छ। अनि को आउँछन् त? अनि तपाईँले के भन्नुहुन्छ? म त उसको पूजा गर भन्छु नि, आफूलाई देखाउँदिनँ। अनि उसको पूजा गरेर ऊ ठुलो हो, अर्कालाई ठुलो बनाइदिएपछि ए यी चाहिँ ठिक रहेछन् है, आफूलाई ठुलो मान्दा रहेनछन् भनेर अनि हजुरको शरणमा आएका हुन्। हुन त हो नि, सब सर्वश्रेष्ठ स्वरूप हजुरकै हो भन्न त हजुरले पनि ठिकै भन्नुभएको, तर हजुरले भनेर पत्याउँदैन कि आफै म पाइ हुँदो रहेछ भने अर्काले तपाईँ भनिदिएको पो सुहाउँछ त, आफै म पाइ भएर सुहाउँछ त भनेपछि छक्क पर्नुभयो भगवान् पनि, बडा जादु त रहेछ त तपाईँको बोलीमा त। त्यही भएर सबै भक्त भएका हुन्। ठ्याक्कै यही कुरो यो 41औं श्लोकमा अस्माकीर्ण रमाधवो जनि मजोऽप्यासाद्य च अनेकधा, अनेक अवतार लिएर त आउनुभयो, सर्वालोक प्रथम गतपि सबैले दर्शन पाए पनि वार्तालाप भए पनि परन्तु भगवानको अनुभव कसैले जानेनन्। जब रामानुज स्वामीजी आउनुभयो, रामानुज स्वामीजीले नै परमात्माको शेषित्वको स्वरूपलाई वर्णन गरेर जीवात्मा जति सबै शेष हुन्, दास हुन् भनेर बुझाएपछि बल्ल भगवानको शरणागत हुन आए। अब यहाँ चाहिँ सबै जीवात्माहरूलाई कल्याण गर्नुभयो एउटा कुरो, केवलम अस्मादृशाम अपितु भगवतो अपि लाभकर। यो लाभ भन्ने कुरो हामीलाई मात्रै भएन, भगवानलाई पनि लाभ भयो अरे। हामीलाई मात्रै फाइदा भएको होइन, रामानुज स्वामीजीको अवतारले भगवानलाई पनि फाइदा भयो। हामीलाई त के फाइदा भयो, भगवानलाई धेरै फाइदा भयो। भगवानलाई चाहिँ के नोक्सान थियो र फाइदा हुनु? हामीलाई त के नोक्सान भएको थियो, हामीलाई के थाहा थियो त? हाम्रो स्वामी भगवान हुनुहुन्छ भन्ने हामीलाई थाहा पनि थिएन, बुझेको पनि थिएन। भगवानलाई त यी सबै मेरा सम्पत्ति हुन् भन्ने थाहा थियो नि। आफ्नो सम्पत्ति नष्ट भयो, फर्केर आउँदैन, छेउमा कति दुःख लागेको थियो होला। त्यो हराएको सम्पत्ति, नष्ट हुन लागेको सम्पत्ति कसैले दियो भने लाभ उसैलाई हुन्छ। त्यसकारण जीवात्मा रूपी सम्पत्ति भगवान रूपी मालिकलाई रामानुज स्वामीजीले प्रदान गर्नुभयो। त्यसकारण सर्वश्रेष्ठ लाभ त भगवानलाई भयो। त्यति मात्रै होइन, कति कति सिद्धान्त अवलम्बीहरूले र भगवानको अस्तित्व नै मान्दैनथे, उनीहरूलाई पनि भगवानको अस्तित्व स्वीकार गर्न लगाउनु भयो आदि इत्यादि। रामानुज स्वामीजीबाट भगवानले पनि लाभ प्राप्त गर्नुभयो भन्ने कुरोलाई जनाउँदछ यो 41वां पद्यले। अब हामी 42वां छौँ। अडियार कोङ्गै तङ्गुम अक्काद तள்ளுந்தி மாயும் எண்ணாவியை வந்தேடுத்தானின்னு பாமலராள் நாயகனெல்லா உயிர் ஹட்டுக்கும் நாதன் அரங்கநேமம் தூயவன் ஈதிலி ராமானுஜன் தொல்லருள் சுரந்தே. लक्ष्मीपतिः श्रीरङ्गनाथः सकलात्मनां शेषीभूतः इति उपदेष्टा परम पवित्रो निरवद्यो भगवान् रामानुजः विषयान्तर संगरूप निषद् वर मज्जनेन निशा विनाशोन्मुखं मां निर्हेतुक कृपया अद्य समुद्धरति स्म। अब यसमा 42मा सरोज निलयापतिर, यो अर्कै छन्दमा छ। सरोज निलयापतिर निखिल देहि नामीश्वर सरङ्गपतिरित्युप दिशदनाविलपावन मनोहर विभूषिते युवति वाक्षसि स्थायिनं गृह्णीह मम जीवमा प्युदधरत रामानुज। रामानुज स्वामीको महत्व बडा विचित्र हो। रङ्गनाथ भगवानलाई यहाँ लक्ष्मीपति रङ्गनाथ भगवान सम्पूर्ण प्राणी मात्रको शेषी हुनुहुन्छ भनेर कसले जनाउँछ? हामीलाई रामानुज स्वामीजीले जनाउनुहुन्छ। यहाँ सरोज निलयापति, सरोज भनेको कमल, कमललाई नै घर बनाएर बस्नेवाली एउटी देवी छन्। कमलवासिनी कसको नाम हो? लक्ष्मीजीको नाम हो। त्यसकारण सरोज शब्दको अर्थ कमल, सरोज भनेको कमललाई नै निलय बनाएर बस्नेवाली सरोज निलया, निलय भनेको घर, कमललाई घर बनाएर बस्नेवाली। पद्मस्थिताम पद्मवर्णाम हामी भन्छौँ नि, पद्मस्थिताम कमलमै बस्नेवाली, कमल नै घर हो। त त्यस्तै कमलवासिनी भगवती लक्ष्मीजीका पति को हुनुहुन्छ? निखिल देहिनाम ईश्वर, सम्पूर्ण प्राणी मात्रको एक मात्र ईश्वर शेषी हुनुहुन्छ। यहाँ सकल विधको भन्ने बित्तिकै महालक्ष्मीजीको पनि शेषी भगवान नै हुनुहुन्छ। आफूलाई छोडेर सबैको ईश्वर, सबैलाई शासन गर्नेवाला भगवान श्रीमन्नारायण। त उहाँ कहाँ हुनुहुन्छ अहिले? त्यो ईश्वर भनेको, त्यो नारायण भनेको, त्यो शेषी तत्त्व भनेको, त्यो परब्रह्म भनेको को हो भन्दा सरङ्गपति यिनै रङ्गनाथ हुन् भनेर सबैलाई लगेर देखाउनु भयो, उपदेश गर्नु। यति उपाधिशत यसरी उपदेश गर्नुभयो। त्यस्तो रामानुज स्वामीजीको उपदेश कस्तो थियो? अनाविलह, अलिकति पनि व्यर्थ छैन रामानुज स्वामीजीको उपदेश। त्यस्तो पावन परम पावन उपदेश कसले गर्नुभयो? रामानुज स्वामीजीले गर्नुभयो। यसरी परमात्मा भगवान श्रीमन्नारायण नै अहिले रङ्गभूमिमा श्रीरङ्गमा रङ्गनाथ भएर आउनुभएको छ। उहाँ नै तपाईँहरूको शेषी हो, तपाईँको स्वामी हो भनेर सिकाउनेवाला, सारा विद्वानहरूलाई यो उपदेश दिनेवाला रामानुज स्वामीजीले आश्चर्य कर्म के गर्नुभयो त भन्दा, म चाहिँ कस्तो पत्रु थिएँ त, आफ्नो दृष्टान्त दिँदै हुनुहुन्छ। मनोहर विभूषिते युवती वक्षसि स्थायिनम्। नारी जातिले आभूषण लगाउँछन्, गहना लगाउँछन्। मेरी श्रीमतीले पनि तिनी गहना गुरिया लगाउँथिन्, राम्ररी श्रृङ्गार गर्थिन्। म चाहिँ तिनकै वक्षस्थलमा लट्ठ परेर विषय भोगमा मस्त भएर डुबिरहन्थेँ। त त्यस्तो मलाई त्यस्तो विषय भोग रूपी किचडबाट, त्यो दुर्गन्धीबाट, त्यो हिलोबाट टपक्कै टिपेर बाहिर निकाल्नुभयो र मलाई पनि तिम्रा नाथ भनेका, तिम्रा शेषी भनेका, तिम्रा स्वामी भनेका, तिम्रा उपकारक भनेको त उहाँ हुनुहुन्छ भनेर रङ्गनाथ भगवान चिनाइदिनु भयो। उहाँले रङ्गनाथ भगवान नचिनेको त होइन। रामानुज स्वामीजी श्रीरङ्गम पुग्नुभन्दा पहिल्यैदेखिको पुजारी उहाँ नै हो। रङ्गनाथ भगवानको सेवा गरेर बस्नुहुन्थ्यो। तर श्रद्धा, भक्ति, ज्ञान यी कुरामा थिएनन्, गर्नुहुन्थ्यो त्यति हो। आज मलाई यो अवस्थामा पुर्याउनु भयो, त्यो विषयको दलदलबाट मलाई निकालेर भगवान श्री रङ्गनाथ नै शेषी हुनुहुन्छ भनेर मलाई यो दया गर्नेवाला घृणी भन्ने त, घृणी शब्दको अर्थ दयालु। घृणी शब्दको अर्थ म कहिले कहिले भन्छु, कुनै कुनै शब्दले दुःख पाउँछन् भनेर। घृणा शब्द निन्दा तिरस्कारमा प्राय प्रयोग हुन्छ, त्यसमा पनि आउँछ आउनलाई, तर घृणा शब्दको अर्थ दया भन्ने अर्थ पनि हो, मुख्य अर्थ दया भन्ने हो। त दया जसमा छ त्यसको नाम हुन्छ घृणी, घृणा जसमा छ त्यसको नाम घृणी हो। घृणी इह यहाँ यी घृणी रामानुज स्वामीले मम जीवम अपि मेरो जीवात्मालाई पनि उदधरत उद्धार गर्नुभयो। त्यो को हो? स रामानुज। आफ्नो दिव्य उपकार स्मृतिमा यो गाथा गाउनुभयो। त अरू यी सबै व्यक्तिहरूले रामानुज स्वामीजीको त्यो दिव्य जुन कृपा हो यो कुरो बुझ्दैनन्, नबुझुन्। बुझ्नेले त त्यो कृपाको अनुसन्धान गर्नुपर्दछ। 42औं पद्य। अब 43औं पासुरमा हामी जाउँ। सुरक्कम तिरुमुणरुवुम सोलप्पुहिल वायमुदम परक्कुम इरुविनै पत्तरवोडुम படியிலுள்ளீர் உரைக்கினோ கிரண்ணோ कुयान अरम शिरुमुरुक्कलियै तुरुक्कुम पेरुमै रामानुजनेन्नु सोल्लुमिने। भो भौमाजनाः अहं वः किमपि हितं वच्मि निशमयत। धर्म मार्ग क्षोभ जनक कलिपुरुष विध्वंसको भगवान रामानुज इति कीर्तयध्वं तथा नाम कीर्तने सम्पत्त विज्ञानं च विवर्धयते यातां वाचि अमृतरस प्रवाहश्च पुष्येत महातपातकानि च आत्यन्तिक विनाशम अधिगच्छेयुः। हे पृथ्वीमा रहेका जनता हो, म तपाईहरू सबैलाई लक्ष्य गरेर एउटा परम हितकारी वचन बताउँदछु, सुन्नुहोस् है भनेर अन्य भक्तहरूलाई सम्बोधन गर्दै बताउँदै हुनुहुन्छ। धर्म मार्गलाई क्षोभ पैदा गर्नेवाला एउटा कलिपुरुष, त्यो कलिपुरुषलाई विध्वंस गर्नेवाला, नाश गर्नेवाला भगवान रामानुज स्वामीजीको कीर्तन गर्ने गर्नुहोस् न। जब रामानुज स्वामीजीको अवतार हुन्छ, अवतार भयो अरे अवतार
जसै लिनुभयो।
अवतार जसै लिनुभयो भवमा कलिले पनि भारत छाडिदियो शब्द आउँछ त्यहाँ है त। रामानुज स्वामीजीले अवतार लिएपछि कलिपुरुषले पनि छोडेर भागेको थियो। अर्थात् मै हुँ भनेर मैमत्त भएर एउटा कलिपुरुषले मानिस भएर नै अवतार लिएर आयो, जन्म लिएर आयो। पछि गएर घाँटीमा किरा परेर मर्नु पर्यो त्यसले पनि। त्यसकारण कली पुरुष विध्वंसक भगवान रामानुज यति कली पुरुषलाई विध्वंस गर्नेवाला भगवान रामानुज, उहाँको कीर्तन गर्नुहोस् न। किन गर्ने? रामानुज स्वामीको कीर्तन गर्ने गर्नुभयो भने तपाईँको घरमा धन टिक्दैन भने धन पनि बढ्नेछ, तपाईँको ज्ञान पनि बढ्नेछ। र रामानुज स्वामीको सधैँ कीर्तन गर्ने गर्नुभयो भने तपाईँको जिब्रोमा सरस्वती बस्छिन् र सरस्वतीले अमृत रूपी रस प्रवाहद्वारा सुगन्धित पुष्प जस्ता दिव्य वचन तपाईँको मुखबाट निक्लिनेछन्। यो फलश्रुति पनि बताउनु भयो यो 43औं गाथा। यसमा भनौँ, हे मर्त्यावचनं हितं शृणुत भो वक्ष्यामि धर्मद्विषः दुर्दान्तस्य कलेः परो दमयिता रामानुजो नन्वतः। नामान्यस्य च गायत प्रवहतो ज्ञानं च भक्तिर्दृढा पापं मुक्तिविरोधि नश्यति सुधा सिकता विवक्ष्योर्गिरः। हे मर्त्या, हे मनुष्य हो, हितको कुरो म भन्छु। अघि मैले भनेको कुरो त त्यही कुरो हो। म तपाईँहरूलाई हितको कुरो भन्छु। धर्मद्वेष, यसको पदद्वारा अर्थ सुनौँ। धर्मको द्वेषी, धर्मलाई नष्ट गर्नेवाला, दुर्दान्त, कसैले दमन गर्न नसकिनेवाला जुन कली हो, त्यो कलीलाई पनि रामानुज स्वामीजीले दमयिता दमन गरिदिनु भएको थियो। तर कली पुरुषलाई पनि दमन गर्नेवाला रामानुज स्वामीजी, उहाँका नामानी अस्य नामानी गायत, त्यस्तो रामानुज स्वामीजीका दिव्य नामहरू रामानुज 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 भन्दै दिव्य कीर्तनहरू गाउने गरौँ। त्यही भएर भजयति राजम भजयति राजम भजयति राजम अब वीरो त नामहरूको भजन गाउने गरौँ। प्रवहत ज्ञानम च भक्तिर्दृढा, ज्ञान प्रवाहित रूपले बढ्नेछ तपाईँमा, दृढ भक्ति पनि लाग्नेछ तपाईँलाई। त्यसै गरी तपाईँलाई मोक्ष हुन नदिने मुक्ति विरोधी जो पाप छन् भने ती पाप पनि नश्यति, नाश हुन्छ। र विवक्ष केही कुरो भन्ने इच्छा गर्नुभयो भने गिरा भनेको वाणीको चाहिँ सुधासिकता भवती, वाणी पनि अमृत रसले परिसिञ्चित हुने चिन्ह, अर्थात् तपाईँको वाणीबाट पनि अमृतमय शब्दहरू प्रस्फुटित हुनेछन्। त्यसकारण रामानुज स्वामीजीको कीर्तन गर्ने गर्नुहोस्। यो तपाईँहरूको लागि मैले परम हितको कुरो भनेको, जसको प्रभावद्वारा कलिपुरुष विध्वंस भएको थियो, त्यस्तो रामानुज स्वामीजीको कीर्तन गर्ने गर्नुहोस् भनेर पनि 43वां गाथाले बताउनु भयो। अब 44वामा सोल्लार तमिळोरु मुन्नुम सुरुत्तिहळ नानगुम எல்லை இல்லாவரணேரியாவும் தேரிந்தவன் எண்ணரும் சீர் நல்லார வரவு மிராமானுஷன் திருநாமம் நம்பி கல்லாராலித்தோர் ஏது பேரென்னு காமிப்பரே. महाप्राज्ञ सद्वृन्द संसेवितो रामानुजः त्रिविध द्राविड शास्त्राभिज्ञः अधीत श्रुति चतुष्टयः अनवधिक धर्मशास्त्रवेत्ता एवं नाम सर्वज्ञस्य अपि अस्य गुरु सार्वभौमस्य दिव्यं नाम न संकीर्तयन्ति संसारिणः। असौ एव परम पुरुषार्थ इति अनवधारणेन को नाम अस्माकं पुरुषार्थ इति चिन्ता दन्तुरस्वान्तस्थ ताम्यन्ति हन्त ते। इयळ तमिल इसै तमिल नाडह तमिल इति द्राविड शास्त्र त्रैविध्यं वक्तव्यम्। अब यो 44वां गाथा। लोका श्रद्धधते नय मदवचसि नः को वा पुमर्थो भवेत् हन्तैवं त्वनुयुञ्जते कुत इदं सेव्यो हि रामानुज। यो वेत्ति द्रविडोक्तिबन्धसरणिं त्रेधा विभक्तां तथा प्राज्ञो वेद चतुष्टये स्मृतिशता भिज्ञस्तसत कीर्तितः। यसमा पनि जनसमुदायलाई नि सम्बोधन गर्दै बताउँदै हुनुहुन्छ, रामानुज स्वामीजी कस्तो हुनुहुन्थ्यो तपाईँलाई के थाहा? महाप्राज्ञ सद्वृन्द संसेवित रामानुज। सारा विद्वानहरू, ज्ञानीहरू, महापुरुषहरू, जुन दिगन्त कीर्ति दिग्विजयी आचार्यहरू सबैले श्रद्धापूर्वक रामानुज स्वामीजीको नै कीर्तन गाउने गर्नुहुन्छ। त त्यस्तो रामानुज स्वामी सबैले सेवा गर्नुहुन्छ रामानुज स्वामीजीको, सबैद्वारा सुसेवित रामानुज स्वामीजी। फेरि त्रिविध द्राविड शास्त्राभिज्ञ, द्राविड शास्त्रलाई त्रिविध द्राविड शास्त्र भनिन्छ। द्राविड साहित्यमा तीन प्रकारका संरचनाहरू पाइन्छन्। यी तिनै प्रकारका द्राविड साहित्यको अध्ययन गर्नुभएको थियो रामानुज स्वामीजीले र यी तिनै प्रकारका साहित्यमा स्वामीजीले प्रवचन गर्ने गर्नुहुन्थ्यो। यसलाई एउटालाई इयल तमिल भनिन्छ, अर्कोलाई इसै तमिल र अर्कोलाई नाडहत तमिल, यी तीन प्रकारका शास्त्र भन्दै हुनुहुन्छ। यो वेत्ति द्रविडोक्ति बन्ध सरणिं त्रेधा विभक्तां तथा, यो पद्यबाट यो जुन रामानुज स्वामीले द्रविडोक्ति बन्ध सरणिं, द्राविड भाषामा बन्धन गरिएका मार्ग जुन तीन प्रकारले विभाजन भएका इयल तमिल, इसै तमिल र नाडल तमिल अर्थात् गद्य संरचना, पद्य संरचना र नाटक समूह, यी तीन प्रकारका जुन तमिल भाषाका शास्त्रहरू यी सबै अध्ययन गर्नुभएको छ। त्यति मात्रै हो र प्राज्ञो वेद चतुष्टय, ऋग्वेद, यजुर्वेद, सामवेद, तिनटै ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेद, चारैवटा वेदलाई अध्ययन गरेर प्राज्ञता हासिल गर्नुभएको छ। स्मृतिहरू त कति अध्ययन गर्नुभएको छ स्वामीजीले, स्मृति शताभिज्ञ, सयौं स्मृति शास्त्रहरूको अभिज्ञ हुनुहुन्छ। त त्यस्तो रामानुज स्वामीजीलाई उहाँका वचनमा श्रद्धा कसैले गर्दैनन्। लोका श्रद्धा न मद्वच सिद्ध को वा पुमर्थो भवेत्। मैले भनेको कुरो तपाईँहरू पत्याउनुहुन्न भने मेरो रामानुज स्वामी जस्तो हुनुहुन्छ, त उहाँको सेवा गर्नुहोस्, मैले भनेको मान्नुहुन्छ भने। यदि गर्नुहुन्न भनेदेखि त को वा पुमर्थ भवेत्। पुरुषले प्रार्थना गर्न योग्य जो पुरुषार्थ हो त्यो पुरुषार्थ तपाईँले के नै पाउनुहुन्छ, केही पनि पाउनुहुन्न। हन्त एवं तु अनुयुञ्जते कुत इदम, किन यसो गर्नु भन्दा इदम सेव्यो हि रामानुज, सकल विध जन सेव्य रामानुज स्वामीजी नै हुनुहुन्छ। त्यसकारण त्यस्तो रामानुज स्वामीजीका दिव्य नामको सङ्कीर्तन गर्ने गर्नुहोस् र परम पुरुषार्थ रामानुज स्वामीजी नै हुनुहुन्छ। यो कुरो बुझ्नु भएन भनेदेखि रामानुज स्वामीजी नै परम पुरुषार्थ हुनुहुन्छ, रामानुज स्वामीजी नै सेव्य हुनुहुन्छ, रामानुज स्वामीजी नै उपाय हुनुहुन्छ, रामानुज स्वामीजी नै उपाय हुनुहुन्छ भनेर बुझेर यसमा अवधारणा मन बनाउनुहुन्न भनेदेखि त्यसै अब के होला, कसो होला, कहाँ जाउँला, कसले मेरो कल्याण गर्ला भनेर चिन्तामा आतुर भएर अत्यन्त म्लान मुद्रामा खिन्न भएर किन बस्नु त? त्यसरी बस्ने कामै छैन। रामानुज स्वामीजीको स्तुतिगान गर्नुहोस्, आउनुहोस्, रामानुज स्वामीजीलाई सेव्य सम्झिनुहोस्, आफू सेवक बन्नुहोस्, मेरो कुरो मान्नुहोस्। यसरी बताउनु भयो। यो 43औं गाथामा। अब 44औं गाथामा पेरुन्नुमत्तिळै निन शरणन्नी அப்பேரளித்தற்கு ஆருண்ணுமிழை மத்தச்சரணன்னி என் பொருளை தீருமாறுக்குமேனக்கு முனை தந்த சேம்மை சொல்லால் கூறும் பரமண்ணு ராமானுஜமே எம்மை கூரிடிலே. भो भगवान् रामानुज, परमार्थम एकं प्रतिपादये, भवच्चरणारविन्दात् अन्यत् न किमपि प्राप्यमस्ति वस्तु, तत्प्रापकं च तदेव न पुनः अन्यत् इति एवं विधं तत्त्वार्थं सम्यक् अवगच्छतां महात्मनाम् एतादृश अध्यवसाय रहितस्य मम च या खलु च कास्ति भवन्निर्हेतुक कृपा पात्रता तद्वत् अतिशयो तत् अतिशयो न वाचां विषयः अपि तु अनुभवैक वेद्यः। बडा विस्तृत रूपले बताउनुभयो। नान्यत प्राप्यं त्वदीयात् वरपदयुगलात् अद्य रामानुजार्य प्राप्यं तादृक् प्रदातुं प्रभवति भवदीयाङ्घ्रियुग्मं हि नान्यत्। ईदृक् तत्त्वप्रवक्ता सकलमतिमतां सा मतिर्मे गुणसते। स्तोतुं तं कः समर्थः परमनुभवता वेद्यते त्वार्जवाख्या। रामानुज स्वामीजी, हजुरको स्वरूप बुझ्न जोसुकैले सक्दैनन्, जान्दैनन्।
हजुरको गुणको प्रभाव नै बडा विचित्रको छ भनेर चाहिँ रामानुज स्वामीजीको आर्जव गुणको चिन्तन यहाँ गर्दै हुनुहुन्छ। हे रामानुज स्वामीजी, बडा पारमार्थिक कुरोमा एउटा यहाँ बताउँदैछु, हजुरको अगाडि मैले विज्ञापन गर्दैछु। रामानुज स्वामीजीलाई सम्बोधन गरेर भन्दै हुनुहुन्छ, हे रामानुज स्वामी, हजुरका चरणारविन्द नै सबैभन्दा श्रेष्ठ फल हुन्। जीवात्माले प्राप्त गर्नुपर्ने फल के हो? गुरुको श्री चरण नै प्राप्त गर्नु पर्ने हो, सर्वश्रेष्ठ प्राप्य वस्तु त्यही हो। त त्यो गुरुको श्री चरणारविन्दलाई प्राप्त गर्नका लागि उपाय के हो त? कुन उपायद्वारा त्यो प्राप्त हुन्छ भन्दा उहाँका श्री चरणारविन्द नै उपाय हुन्। रामानुज स्वामीजीका चरणारविन्द नै प्रापक पनि हुन्, रामानुज स्वामीजीका चरणारविन्द नै प्राप्य पनि हुन्। त्यही नान्यत प्राप्यम त्वदीयात वरपद युगलात अद्य रामानुजार्य। हे रामानुज स्वामीजी, प्राप्यम भनेको मुख्य फल, मैले प्राप्त गर्न योग्य फल, त्वदीयात वरपद युगलात अन्यत न, हजुरका युगल चरणारविन्द भन्दा अर्को मैले प्राप्त गर्न योग्य फलै छैन। प्राप्यम तादृक प्रदातुम, त्यस्तो प्राप्य फल प्रदान गर्नेवाला पनि को हो? भवदीयाङ्घ्रि युग्मम हि न अन्यत, हजुरकै युगल चरणारविन्दले हजुरकै युगल चरणारविन्दलाई फलको रूपमा प्रदान गर्दछ। जस्तै हामी हात्तीमा चढ्छौँ नि, हात्तीमा चढ्नका लागि हामी सिँढी लगाएर त चढ्दैनौँ, हात्तीले आफै गोडो पसारिदिन्छ, त्यहीँ टेकेर माथि चढ्छौँ। हात्ती रूपी फल, हात्तीमा चढ्नु रूपी फल प्राप्त गर्नका निमित्त उपाय के हुन्छ? त्यो हात्तीकै चरण नै हुन्छ। त्यस्तै आचार्यको श्री चरण रूपी फल प्राप्त गर्नलाई आचार्यका श्री चरण नै उपाय पनि हुन्छन्। फल पनि एउटै, उपाय पनि एउटै, कसरी हुन्छ त भन्नु होला। जस्तै तपाईँले एउटी राम्री गाई पाल्नु भएको थियो नि, परपरारै पाङ्ग्री गाई पाल्नु भएको थियो नि, बडा छटपटाहट गरेर उफ्रिन्ती बाँधेर पालेको, एक दिन खुस्क्यो भने त कहाँ जान्छ जान्छ, उफ्रेको उफ्रै। अब पक्र्नलाई त्यसलाई के मिठो लाग्छ त्यही देखाउनु पर्यो। हरियो घाँस देखाउँदा आउँछ कि, अथवा उसले खोले खाने भाँडोमा अलिकति दानाहरू खोलेहरू के राखिदिएर अनि आइज ला भनेर देखाएपछि त्यो लोभी त्यही भाँडाको दाना खान भनेर आउँछ। त्यसलाई देखाउँदै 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 लगेपछि लगेर ठ्याक्क उसको थलामा राखिदिएपछि गएर खान थाल्छ, तपाईँले समातेर बाँध्न पनि सक्नुहुन्छ। भन्नाको मतलब त्यो गाईलाई बोलाउने साधन उपाय भनौँ न, त्यो गाईलाई थलासम्म पुर्याउने उपाय के भयो? त्यही भाँडाको खानेकुरा भयो। उहाँ पुगिसकेपछि त्यो गाईले खाने फल के भयो? उसले पाउने फल पनि त्यही भयो। त्यस्तै हामीले पनि आचार्यका श्री चरण रूपी फल प्राप्त गर्नका निमित्त आचार्यका श्री चरण नै उपाय हुन्, यही कुरो भन्दै हुनुहुन्छ। त्यस्तो फल प्राप्ति गर्ने उपाय पनि हजुरकै युगल चरणारविन्द मात्रै हुन्, अरू केही पनि होइन। त्यसकारण हे रामानुज स्वामी, ईदृक तत्त्व प्रवक्ता, यसरी प्रवचन गर्नुहुन्छ ककलले? महान सन्तहरूले, ज्ञानीहरूले, महापुरुषहरूले यो प्रवचन गर्नुहुन्छ। रामानुज स्वामीजीका चरणारविन्द नै उपाय हुन्, रामानुज स्वामीजीका चरणारविन्द नै फल हुन् भनेर दृढ अध्यवसायद्वारा उपदेश गर्नेवाला सकल मतिमताम सम्पूर्ण बुद्धिका पारङ्गत बुद्धि पारावारीण आचार्य कुरेश स्वामीजी जस्ता, गोविन्दाचार्य स्वामीजी जस्ता, दाशरथी स्वामीजी जस्ता पराशर भट्टर स्वामीजीहरू जस्ता सकल विद्या शास्त्रका पारङ्गतहरू सबै उहाँहरूको र अमतेहे मेच ती कुरो केही पनि नजान्नेवाला, अमति भने ज्ञान नभएको, केही पनि ज्ञान नभएको, अत्यन्त दुच्छ र तुच्छ दुष्ट पापी पामर निम्न श्रेणीको म, उहाँहरूको मनमा र त्यस्तो रामानुज स्वामीजी नै उपाय हुनुहुन्छ, उपाय फल हुनुहुन्छ भनेर दिव्य उपदेश गर्नेवाला, शास्त्रको दिव्य उपदेश गर्नेवाला सारा शास्त्र पारङ्गत आचार्यहरूको हृदयमा र मेरो हृदयमा हजुर एकै रूपले प्रकाशमान हुनुहुन्छ, पक्षपात छैन। पानी पर्दाखेरि यहाँ चाहिँ चिसो रहेछ यहाँ पर्दैन, यहाँ चाहिँ सुक्खा रहेछ यहाँ मात्रै पर्छु भन्दैन, सबैतिर एक नासले वर्षा हुन्छ। त्यसै गरी त्यस्ता ज्ञानीहरूको हृदयमा र मेरो हृदयमा एकै स्वरूपले प्रकाशमान हुनेवाला ते गुण, हजुरको गुण, त्यो गुणलाई के भनिन्छ? आर्जवाख्य भन्नुभयो। आर्जव नाम गरेको गुण रामानुज स्वामीको आर्जव गुण। आर्जव भनेको कस्तो? सिधालाई आर्जव भनिन्छ है त, टेढो मेढोलाई आर्जव भनिँदैन, जो सिधा हुन्छ नि। के भनेको त्यो? मनले जे चिताउँछ अनि मुखले त्यही कुरो भन्ने र शरीरले त्यही काम गर्ने। मन, वचन, शरीर त्रिविध करणद्वारा एउटै व्यवहार जसले गर्दछ त्यसलाई आर्जव गुण भनिन्छ। त रामानुज स्वामीजीमा त्यो थियो। मनले पनि त्यही विचार गर्नुहुन्थ्यो, वचनले पनि त्यही उपदेश गर्नुहुन्थ्यो, शरीरले पनि त्यही व्यवहार गर्नुहुन्थ्यो। त त्यस्तो आर्जव गुण निधि हजुर त्यस्ता महापुरुषको हृदयमा र मेरो हृदयमा एकै रूपले प्रकाशित हुनुहुन्छ। हजुरको गुणको त प्रशंसा गरेर स्तुति गरेर कसले सक्ला? स्तोतुम तम कः समर्थ, त्यस्तो हजुरको गुणको स्तुति गान गर्न को चाहिँ समर्थ होला त भनेर पार लाग्दैन राम। अनुभवता एव वेद्यते, केवल अनुभव गरेर जान्न सकिन्छ, वर्णन गरेर जान्न सकिँदैन भनेर बताउनुभयो यो 45औं गाथामा है त। ल श्री आजलाई विश्राम गरौँ। श्रीमते रम्यजामातृमुनीन्द्राय महात्मने श्रीरङ्गवासिने भूयान् नित्य श्री नित्यमङ्गलम। जयति यतिराज फणिराज अवतार मणे प्रबल पाषण्ड तमो हरण भानु जय विजय विजय विजयी भव।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय जय। जय श्रीमन्नारायण,